आज हामी यो संविधान सम्बन्धी केही वैधानिक कुराहरू हेर्नेछौँ र हामी प्ले स्टोर जानेछौँ, संविधान सर्च गर्नेछौँ र संविधानको भाग 11 मा जानेछौँ। न्यायपालिकाको पनि 132 को उपधारा 2 मा हेर्नेछौँ। दुईमा हेर्नेछौँ। यहाँ लेखेको छ, प्रधान न्यायाधीश वा सर्वोच्चको अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भन्नुको मतलब चाहिँ उपयुक्त हुनु भन्न खोजेको। त्यही कारण चाहिँ उहाँ पहिले नै प्रधान न्यायाधीश भइसकेको व्यक्ति अब पुनः फेरि प्रधानमन्त्री बन्नु भनेको चाहिँ यो कतिको वैधानिक होला, हजुरहरूले बताइदिनु होला। धन्यवाद।